सर मेरो हो
तपाईँको नि
फेरि ल ठिक छ नि, सुअर जस्तो त भन्नुभएको छैन नि।
ल सर आउनुहोस् ल। ल
यो खालको एक्सन भनेर भन्नुहोस् न यार। उहाँको नलिनु होला है, उहाँको राम्रो आउँछ।
हार्दिक नमस्कार गर्न चाहन्छु यो सेतो गुराँस टिभीको फेरि यो नयाँ ब्लगमा। र विशेष गरी आज म दाङ जिल्लाको साबिकको रामपुर गाविस र अहिलेको समथिङ मलाई पनि त्यति याद भएन, घोराही उपमहानगरपालिकाको कति नम्बर वार्ड पर्छ। र ठ्याक्कै भन्दाखेरि चाहिँ म यो सिमलतरादेखि अलिकति पछाडितिर छु। यहाँ ब्याकग्राउन्डमा मेरो चाहिँ एउटा यो भेले बाइक छ, बाइक चाहिँ पुरानो भइसक्यो। अनि खास गरी चाहिँ म आज चाहिँ बङ्गलाचुली गाउँपालिकाको वार्ड नम्बर 3 मुलाबारी भन्ने ठाउँसम्म आफ्नो विशेष कामले चाहिँ गएको थिएँ र त्यहाँबाट चाहिँ फर्किँदैछु। यहाँ देखिरहनु भएको छ यता आसपासमा चाहिँ जङ्गल छ होइन। अहिले भर्खरै लगभग आधी घन्टा जतिको अफरोड राइडिङबाट चाहिँ यहाँ आइपुगेको छु। र खास गरी चाहिँ यो सिमलतराको नजिकै छु र यो सिमलतरा चाहिँ हाम्रो यो पुरानो ठाउँ पनि हो। बुवाहरूले कहिलेकाहीँ भन्ने गर्नुहुन्छ, बुवा बाजेहरूले चाहिँ, अब बाजेहरूले चाहिँ पहिला औलो लाग्छ भनेर चाहिँ यहाँ सिमलतरा त अलिकति तराई बेल्टमै पर्छ दाङको होइन। यहाँबाट चाहिँ बसाइ सरेर उता माथितिर पहाड जानुभएको होइन। यता माथितिर चाहिँ ऊ माथि माथि चाहिँ यहाँ पहाड देख्नुहुन्छ यो बादलको मुनि, त्यो पहाडदेखि माथि चाहिँ बसाइ सरेर ऊ बेलामा धेरै वर्ष अगाडि चाहिँ जानुभएको बुवा बाजेहरू। यो बबइ नदीको सबैभन्दा किनारा चाहिँ यही नै हो। यहाँबाट यो के भन्छ उद्गम बिन्दु होइन, बबइ नदी जन्मेको चाहिँ यही ठाउँबाट हो। योदेखि अलिकति अगाडि गयो भने चाहिँ, यहाँबाट अलिकति अगाडि गयो भने ओह्रालो लाग्नुपर्छ, त्यताको पानी चाहिँ उतैतिर जान्छ। र यो घुम्टीदेखि यतातिरको पानीहरू चाहिँ यहाँबाट चाहिँ सुरु भएर यहाँनिर सानो खोला पनि छ है। यही हो बबइ नदीको चाहिँ, बबइ नदीको यो दाङको जुन चाहिँ बबइ नदी छ त्यो बबइ नदीको उद्गम थलो चाहिँ मैले भर्खरै देखाएँ, त्यही नै हो। यो बबइ नदी चाहिँ दाङ उपत्यकाको र विशेष गरी यो दाङको पनि अझ दुईवटा उपत्यका छ होइन, लमही देउखरी उपत्यका र दाङ उपत्यका। र माथिल्लो दाङ उपत्यकाको छेउछेउ भएर चाहिँ यो बबइ नदी बगेको छ। र दाङको छेउछेउ हुँदै यो चाहिँ उता हामी जहाँ चाहिँ नेपालगञ्जबाट सुर्खेत जाँदाखेरि पनि बबईमा पुग्छौँ होइन, त्यहाँबाट पनि पुल तरेर क्रस गरेर जानुपर्छ सुर्खेत जाने बेलामा। त्यहाँ बबई चाहिँ त्यहाँ हुँदै चाहिँ बर्दियाबाट चाहिँ उता इन्डियातिर छिरेको छ। र खास गरी म चाहिँ एक्लै नै छु यात्रामा चाहिँ, थुप्रै साथीभाइहरू हुनुहुन्थ्यो र कोही चाहिँ अगाडि गाडीमा जानुभएको छ, कोही चाहिँ आफ्नै बाइकमा जानुभएको छ होइन। र म चाहिँ छोटो एकछिन यहाँबाट चाहिँ भ्लग सुरु गरौँ भनेर मेरो बाइक चाहिँ यहाँनिर छ। साथी यो बाइक पनि धेरै पुरानो भइसक्यो जस्तो लाग्यो, बाइक चढ्न गाह्रो छ। पेट्रोलको मूल्य चाहिँ 142-43 कति पुग्यो। हिजो मात्र यो बाइक चाहिँ सर्भिसिङ हानिदिएको। बाइक चढ्न पनि साह्रै गाह्रो छ हो। अब एक्सचेन्जमा यो बाइकले चाहिँ लगभग 1.5 लाख जति चाहिँ पाउने भयो भने चाहिँ 1.5 लाखमा आउने अलिक सस्तो खाले बाइक पो चढ्नुपर्छ कि जस्तो लागिरहेछ कि। अब यहाँ नम्बर प्लेटहरू पनि गइसक्यो, कुन दिन चाहिँ ट्राफिकले देख्यो भने मलाई चाहिँ मार्छ होइन, यसलाई कम्प्लेन गर्छ होला कि। रात 3 पो 81 48 हो, यहाँ साइड लाइट गइसक्यो। बाइक चढ्न त साह्रै गाह्रो पो छ त हामी जस्तो यो डुलुवाहरूको लागि त। अब आउने इन्कम केही भएन भने त अब बाइक चढ्न पनि गाह्रो है। ल गाइज, र अब यहाँबाट मैले छोटो चाहिँ तपाईँलाई मैले आज चाहिँ एउटा म अघि आएको थिएँ घोराइबाट आउँदाखेरि चाहिँ यहाँको रोड चाहिँ एकदम मजाको लाग्यो कि। अहिले लगभग यो रामपुरदेखि चाहिँ सिमलतरासम्मको रोड चाहिँ यस्तो दामी बनाएको रहेछ होइन, कालो पत्रे भएको डबल रोड चाहिँ साह्रै मजा। मैले त्यो खास गरी आज त्यो रोड तपाईँलाई देखाउँदैछु, अरू विशेष त खास केही पनि थिइनँ। र अब म चाहिँ हिँड्छु, रात पनि पर्न थालिसक्यो। लगभग अहिले चाहिँ कति बज्यो, अहिले 5 बजेर 48 मिनट चाहिँ गएको छ घडी हेर्दाखेरि। र आजकल चाहिँ यो दिन लामो भएर अलिकति दिन लामेको छ, त्यही भएर नत्र भने 5:48 हुने बेलासम्म लगभग एक महिना अगाडि चाहिँ रात परिसक्थ्यो होइन। यो रोड चाहिँ यो प्युठानको बड्डाडासम्म जोडिएको छ। ल गाइज, अब चाहिँ म अगाडि बढ्छु होइन। त्यो रोड सर तपाईँलाई देखाउँछु, लगभग कति मिटर छ मलाई पनि एक्ज्याक्ट थाहा छैन। अब बाँकी चाहिँ हामी अगाडि नै रोडमै भेट्छौँ। 10 किलोमिटर रामपुर 5 किलोमिटर, लगभग यो लगभग 5 किलोमिटरको बाटो चाहिँ एकदम बिन्दास पाराकै छ होइन। 5 किलो अब तपाईँले अहिले देखिहाल्नुहुन्छ होइन। वाइस मेरो यो पुरानो ठाउँ पनि हो क्या, त्यही कहिलेकाहीँ आउँदाखेरि ओहो मेरो बुवाहरू चाहिँ यहाँबाट बसाइ सरेर पहाड जानुभएको अरे भन्ने लाग्छ क्या।
आजभोलि फेरि उल्टो भएको छ, पहाडबाट फेरि बसाइ सरेर घर जग्गा किनेर तराई आउनुपर्ने मान्छेको मोह हो कि है। स्पेसली अब 10 किलोमिटर चाहिँ यहाँबाट लगभग भैँसाई भनेपछि अब चौघेराको आसपास हो, घोराईको नजिकै। सिमलतरा, सिमलतरा ए रहा सिमलतरा। अब अफरोड सिद्धिन्छ यहाँबाट। यस्तो खोलाहरू छ क्या फेरि। यहाँबाट चाहिँ सुरु हुन्छ अब हाम्रा पिच। यहाँबाट बाटो हेर्नुहोस् कस्तो छ अब। ए बाटो देख्नुहोस्, डबल लेनको रोड कस्तो छ। ठेकदार दाइ भाइहरूले विचार गर अब बाटो कस्तो गराउनु पर्छ भनेर। यो बाटो चाहिँ लगभग 5 किलोमिटर मात्रै हो फेरि। जहाँ कतै नेपालको बाटो यस्तै भइदिएको भए क्या मजा हुन्थ्यो होला। यो चाहिँ अब सिमलतरादेखि अगाडि के भन्ने आउँछ, 28 भन्ने आउँछ होइन। डबल लेनको रोड चाहिँ यस्तो छ हेर्नुहोस्। यो रोड चाहिँ लगभग कोइलाबास जाने बेलामा अहिले लमैबाट उता गढवासम्मको रोड जस्तै लाग्यो क्या मलाई झल्यास। यो बाटोमा बाइक कुदाउँदाखेरि चाहिँ होइन, यस्तो छ बाटो हेर्दाखेरि चाहिँ निट एन्ड क्लिन होइन, बाटो पनि वाइट अनि कालोपत्रे पनि एकदम राम्रो। हेलमेटको सिसा लगाउने हो भने चाहिँ फेरि अलि मधुरो हुन्छ, रात पनि पर्न थाल्यो होइन। अनि नलगाऊ भने फेरि यति बेलामा चाहिँ भुसुनाहरू छस् छस् यस्तो खतरा कटिङहरू छ क्या यहाँ चाहिँ, सर सर होइन कटिङ हान्न। कुखुरा फेरि रक्सीको सितन बन्ला यार यो ओह्रालोमा चाहिँ। वाउ, यहाँ त पुरै टिकटक बनाउनु जस्तो रहेछ यो रोड चाहिँ। यसरी कट हानिदिन मजा आउँछ क्या यसमा चाहिँ। सर यो हो नि त रोडको पारा चाहिँ होइन, टिकटक बनाउनलाई दामी छ क्या यो रोड पनि। यसरी मजाले घुमेको है। बा मेरो गाउँको बाटो पनि यस्तै भइदियो कति सजिलो हुन्थ्यो होला घर जाने आउने गर्न यार घोराइबाट। तर के गर्ने, हुन त अब आफ्नो हो। यो बाटोमा चाहिँ अब टिप्पर सिप्पर चाहिँ हिँड्दैन, खास गरी माथिको त्यो मदन भण्डारी लोकमार्गमा चाहिँ अब टिप्पर हिँडेर पनि यस्तो भएको मान्छेहरूले भन्छ होइन। तर बनाउने ठेक्का लिएको, जिम्मेवारी लिएको अनि ठेकदार अनि कम्पनी होइन, इन्जिनियर सबै मिलेपछि त कसको के लाग्दो रहेछ र के होइन। खासमा त बाटो यो हो नि त। तर यो पछिल्लो समय यस्तो खालको पिचहरू चाहिँ खासै देखिन्न कि, कतै कतै मात्रै देखिन्छ होइन। अनि मैले चाहिँ जस्तो दाङको लमैबाट उता गढवा जाने बेलामा यस्तो खालको रोड देखेको छु होइन। अनि यता अहिले चाहिँ त्यो तुलसीपुर चोकदेखि माथि त्यो सर्रादेखि उतातिर भित्र दक्षिणतिर जाने रोड पनि यस्तो मैले देखाएको छु। ए यहाँ चाहिँ चेपे ड्याम छ होइन। यो चाहिँ यहाँ पनि पुरा यस्तो खाल्टो थियो कि, यस्तो बनाइदियो अहिले चाहिँ सब माटो भरेर कालोपत्रे गरेर। यो चाहिँ त्यो चेपे ड्याम छ। अब सुर्के डाई म छिर्दैछु। यहाँनिर चाहिँ एउटा ठुलो ताल छ, त्यो भनेको सुर्के डाई आइपुग्यो। यो चेपे ड्याम बनाएको छ, कृत्रिम ड्याम छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ चौधरी बस्तीहरू, यो सुर्के डाई है गाइज। कतै कतै त कस्तो खतरा घुम्टीहरू छ क्या। म चाहिँ अलिक यसरी कुदिरहेको छु कि अहिले चाहिँ होइन। मेरो सबै साथीहरूले होइन, सबै मित्रहरूले मलाई चाहिँ छोडेर अगाडि जानुभयो। छोडेर भन्दा पनि अब म चाहिँ खासमा भ्लग गर्न खोज्दै थिएँ होइन, त्यही भएर म चाहिँ अलिकति पछाडि आएँ। यो चाहिँ अब म रामपुरको नजिक छु। यस्तो हो नि त रोड भनेको कि के हो र गाइज। वा, तर अब यसमा हिँड्न पाए त म त पुरै 1 घन्टा 2 घन्टा पनि लगातार हिँडिदिन्थेँ होला यस्तो रोडमा, यस्तो मजाले बाइक कुदाउन पाउँदाखेरि। तर अब यो रामपुर बजार आयो भने चाहिँ यस्तो रोड फेरि खिलाफ फिनिस। अब उहाँतिर उतातिर अगाडि जाने बेलामा चाहिँ साँगुरो छ कि फेरि। अब रामपुरसम्म मात्रै हो यो रोड फेरि। अब दामी बनाएको छ है गाइज, कस्तो लाग्छ कमेन्ट गर्नु होला। खास कालो पत्रेको आइडिया चाहिँ यो हो जस्तो लाग्छ के। हुन त यहाँ त्यस्तो भारी लोड गाडीहरू खासै हिँड्दैन। लोड गाडी भनेकै त्यही यात्रुवाहक बसहरू हो, जिपहरू हो होइन। पहिला पहिला रामपुर आउने बेलामा लास्टै खतरा जिपहरू आउँथ्यो कि है, मान्छेहरू पुरा छतमा चढ्ने, पुराना पुराना जिपहरू ट्याक्सीहरूभरि सबै यतैतिर चल्थ्यो कि। आजभोलि चाहिँ अटोहरू चल्दो रहेछ, बाटो पनि राम्रो भएको छ होइन, बसहरू पनि थुप्रै चल्दो रहेछ। अहिले चाहिँ म रामपुर बजारमा आइपुगेँ होइन। यहाँ अगाडि चाहिँ गङ्गा मावि भन्ने एउटा स्कुल छ होइन। अनि यहाँबाट चाहिँ म जान्छु। अब गेम खेलेर आउँदैछन् बच्चा बच्चीहरू। यसरी बाटोमा नखेलाउन, हेलो। चाहिँ यस्तो खालको रोड छैन, अब सिङ्गल छ, अलि अलि यहाँ अगाडिसम्म चाहिँ सिङ्गल छ। छन त पुरै यो कालो पत्रे हो, सिङ्गल रोड होइन। तर अब के भनेपछि उता अगाडि जाँदाखेरि चाहिँ अब बाटोहरू चाहिँ यस्तो राम्रो छैन क्या। ए यो चाहिँ अब म बालिम खोला यहाँ चाहिँ अस्ति न म अलिक पहिला यहाँ तिजमा चाहिँ मादल बनाउन आएको थिएँ क्या यो रोडमा, अनि त्यति बेलामा चाहिँ हामी यता तल तलबाट घुमेको होइन। यहाँ चाहिँ पुल निर्माणाधीन अवस्थामा थियो, बालिम खोला पुल 25 मिटर लम्बाइ, स्पान सङ्ख्या 1। यहाँबाट ऊ तल तल खोलाबाट हामी चाहिँ गएको क्या, यहाँ बालिम खोलामा चाहिँ पुल बन्दै गरेको। अस्ति नै तिजमा चाहिँ एकजना भाइसँग आएको थिएँ कि म मादल लिन जाऊँ न दाइ तपाईँको बाइक लिएर भनेर। अनि सिमलतरा, 28 काँडाकुटी अनि बुका सुर्केडाई हुँदै होइन म चाहिँ अहिले यहाँ लक्षिनपुर भन्दा अगाडि आइसकेको छु होइन। अब मलाई घोराई पुग्नलाई चाहिँ थोरै केही समय मात्रै छ होइन। यहाँबाट समथिङ अब त्यस्तै 3-4 किलोमिटर जति होला होइन। यो पनि पिचै भएको हो नि, फेरि अलि पहिल्यै भएको हो त्यो रामपुरको सडकभन्दा, तर यहाँ चाहिँ अलि ओद्रिसकेको छ क्या फेरि। आई उठ उठ कस्तो लागिरहेछ गाइस, कृपया कमेन्ट बक्समा गएर आफ्नो जिज्ञासालाई चाहिँ इनबक्स गरिदिनु होला होइन। र यस्तै यस्तै थुप्रै नयाँ ठाउँहरूको भिडियो र नयाँ वस्तुहरूमा भिडियोहरू मैले तपाईँहरूमाझ पस्किरहने छु होइन। तपाईँले मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइबर जति धेरैले गरिदिनुहुन्छ होइन, मलाई उति नै प्रेरणा मिल्नेछ। त्यही हो। सो अरू त के भन्नु र अब। तर खास गरी म चाहिँ साथीहरूले भन्नुहुन्छ होला यस्तो बाइकमा चाहिँ के मोटो ब्लग गर्छ भनेर होइन। यो मेरो इन्ट्रेस्ट चाहिँ खास मोटो ब्लग पनि होइन, तर ट्राभल ब्लग चाहिँ गर्नु मन लाग्छ। जस्तो म ट्राभलहरू गर्दाखेरि होइन, थुप्रै नयाँ नयाँ ठाउँहरूमा जाँदाखेरि जस्तै आफ्नै नेपालकै अब राम्रो राम्रो ठाउँहरू जस्तो अब आन्तरिक बाहिरी पर्यटनहरूको लागि चाहिँ एक्सप्लोर गर्ने खालको ठाउँहरूमा गयो भने चाहिँ होइन मैले यस्तो भिडियोहरू बनाएको हुन्छु कि होइन। मेरो चाहिँ खास मोटो कुखुरा लिएर हिँड्दैछन्, जाडोमा खाने मन गऱ्यो होला तातो तातो झोल सुप बनाएर होइन। तर ब्रोइलरको त के सुप खान मिठो हुन्छ र, लोकलकै हो मजा त। त्यही भएर खास मैले चाहिँ यो मोटो ब्लग गर्न खोजेको होइन। मेरो बाइकको कन्डिसन पनि त्यस्तो टाइपको छैन होइन, मसँग महँगो बाइक पनि छैन, मैले बाइक कन्डिसनमा पनि राख्न सक्दैन होइन। तर हिँड्न चाहिँ म लास्टै हिँड्छु है फेरि बाइकमा चाहिँ। पछिल्लो समय चाहिँ यो बाइक पनि तर लगभग 5 वर्ष भयो म चढ्न थालेको होइन, तर बहुत साथ दिइरहेको छ कि यो बाइकले चाहिँ अहिले। त्यही भएर अघि एक्सचेन्जको कुरा पनि गरिरहेको थिएँ नि, मैले राम्रो मूल्य पाएँ भने अब एक्सचेन्ज गरेर बरु अलि सस्तो हल्का टाइपको बाइक तर नयाँ चढ्ने फेरि सोच गराइरहेको छु कि। तर यही त हो नि, लकडाउनले चाहिँ मान्छेहरूलाई आर्थिक रूपमा पनि बिचल्ली नै पारेको छ है। अब त्यो मध्येको म पनि एउटा पात्र होला भन्ने के होइन। अनि तर म त यो बाइक त सर्भिसिङ पनि नगरिकन चलाउँछु कि म त लास्टै। मलाई पछिल्लो समय चाहिँ यो बाइक कति महिनासम्म चाहिँ मैले सर्भिसिङै गरेन यो बाइक चाहिँ। यो बाइकमा म कहाँ पुगिनँ, यहाँबाट दाङबाट चाहिँ के भन्छ, दाङबाट सल्यान हुँदै है, अनि सुर्खेत, सुर्खेतबाट दैलेख, दैलेखबाट उता कालीकोट, कालीकोटबाट जुम्लासम्म चाहिँ बाइकमा है 4-5 दिनको यात्रामा हिँडिदिने क्या होइन। त्यहाँबाट आएर पनि मैले केही सर्भिसिङै गरेन। अनि अब त्यहाँपछि फेरि पछिल्लो पटकहरूमा चाहिँ, पछिल्लो पटक चाहिँ फेरि यहाँबाट दाङबाट बाँके, नेपालगञ्ज, कोलपुर हुँदै होइन, अनि फेरि बर्दियासम्म, बर्दिया हुँदै कैलाली पुग्दिरह होइन। अनि न रुकुम पनि अब तपाईँलाई थाहा छ नि त, अहिले दुईवटा जिल्लामा विभाजन भएको छ नि त रुकुम त, अनि रुकुम पश्चिम र रुकुम पूर्व। अनि फेरि यता दाङबाटै फेरि दाङ चाहिँ मेरो सेन्ट्रल पोइन्ट नै हो कि होइन। अनि दाङबाट चाहिँ सल्यान हुँदै फेरि पश्चिम रुकुमबाट पूर्वी रुकुम हुँदै होइन, त्यहाँबाट बागलुङ छिरेर बागलुङबाट चाहिँ उता गुल्मी हुँदै, गुल्मीबाट अर्घाखाँची, फेरि अर्घाखाँचीबाट प्युठान हुँदै फेरि दाङ फर्केको होइन। त्यति हिँड्दासम्म पनि मैले यो बाइक होइन हुन्छ नि, मैले सर्भिसिङै गरेको छैन के, सर्भिसिङै गरेको छैन। अनि त्यहाँपछि फेरि एकलट चाहिँ कहाँ गयो हामी, उता फेरि बाँके गयो, त्यहाँपछि चाहिँ फेरि उता पूर्वतिर यहाँबाट दाङबाट चाहिँ के भन्छ कपिलवस्तु हुँदै होइन, कपिलवस्तु रूपन्देही, अनि त्यसपछि नवलपरासी, नवलपरासी पूर्व, नवलपरासी पश्चिम हुँदै होइन, चितवन हुँदै अनि धादिङसम्म पुगेको गोर्खा हुँदै होइन। अनि त्यहाँदेखि बल्ल हिजो चाहिँ अनि मैले भनिहालेँ अघि लास्टै खर्च निकालेँ, अहिले चाहिँ 10,000 त सर्भिसिङ लाग्यो। अनि मैले चाहिँ यसमा हुन्छ नि नर्मल्ली चाहिँ अहिले भैँसाही चोक आएँ। अब म चाहिँ यो यहाँबाट चाहिँ यता लाग्छु, यहाँबाट लमैतिर जान्छ पूर्व गयो भने। अनि मैले चाहिँ खास गरी हिजो बाइकको चाहिँ एउटा चेन स्पकेट फेरेँ होइन, चेन स्पकेट फेरेँ, अगाडि पछाडिकै बेरिङहरू फेरेँ होइन, अनि पछाडिको ब्रेक सो फेरेँ, अनि के भन्छ मोबिल चाहिँ अस्ति नै हालेको थिएँ होइन। अनि त्यति सामानहरू चाहिँ मैले फेरेँ के, स्पकेटहरू, ब्रेक सोहरू होइन, बेरिङहरू चाहिँ मैले चाहिँ फेरेको। अनि अहिले चाहिँ आज चाहिँ छक्क भएको छ, तर हिँड्ने बेलामा चाहिँ बाइक चाहिँ एकदम कन्डिसनकै मान्ने छ क्या। रात पर्दैछ, रात पर्दैछ अनि चिसो बढ्दैछ। यो चाहिँ चौगेरा आइपुग्यो अहिले म चाहिँ होइन, चौगेराको गेटनेर आइपुगेको छु। यता तलतिर गयो भने चाहिँ बर्गर्दी कतातिर जान्छ होइन। अब नाइट गाडीहरू चाहिँ काठमाडौँतिर जाने गाडीहरू, अब दाङबाट छुट्ने गाडीहरू चाहिँ जाँदैछन् होइन। आगे बढो आगे। अब यो चौगेराको ओह्रालोमा फेरि सुइँ मजा हुन्छ, तर यसरी पेलिदिएर गाडी आयो भने चाहिँ फेरि बास। लगभग सिमलतराबाट चाहिँ भैँसाई चोकसम्म, यहाँ भैँसाई चोकसम्म चाहिँ 10 किलोमिटर मात्रै रहेछ क्या होइन। 10 किलोमिटर म क्रस भएर पनि अब अगाडि आइसकेँ। यो गौडा चाहिँ अगाडि अगाडि हिँडिरहेछ क्या, मलाई धुलो खुवाउने भयो। कस्तो पेलेर लिन्छ यार, हान्देला चाहिँ। वाउ, चौगेरा आयो ढोब्बे। ढोब्बेमा पहिला पहिला बाजेहरू हुँदाखेरि चाहिँ पेन्सन बुझ्न आइन्थ्यो क्या पहाडबाट बाजेहरूसँग चाहिँ। म त पुरानो मान्छे हो नि त भन्ने रे क्या, बाजेहरूसँग पेन्सन बुझ्न आउँथ्यो है। यहाँ चाहिँ त्यो इन्डियन आर्मीहरूको चाहिँ के भन्छ त्यो पेन्सन क्याम्प चल्थ्यो क्या बेला बेलामा। त्यो बेलामा बाजेहरूसँग आइन्थ्यो है। पहाडको मान्छे घोराई आउँदाखेरि पनि निकै ठुलो सहरमा जस्तो हुन्थ्यो बा। आजभोलि त घोराई बजार हो र आफ्नै देशको राजधानी पनि केही जस्तो लाग्दैन, सानो हुँदाखेरि त्यस्तो हुने के। अनि यो कोट्टा खोलामा पनि भर्खर भर्खर पुल बन्यो होइन। ए यहाँ चाहिँ पुल बनेको छ। आई कटुवा खोला पुल लास्टै बौलाएर आउने के यो खोला कहिलेकाहीँ। तर अहिले पछिल्लो समय चाहिँ जलवायु परिवर्तन भएर यो कटुवा खोला पनि सुक्नै आँट्यो। खोला पनि सानो आउँछ, तर कहिलेकाहीँ चाहिँ लास्टै फेरि बौलाएर आउँछ चाहिँ यो आउन थाल्यो भने चाहिँ होइन। तर खास गरी यो पहाडतिर पानी पऱ्यो भने मात्रै आउँछ क्या यो खोला चाहिँ। अब सिधै यहाँबाट छोरो कहाँ जान्छ, ट्राफिक चोक हुँदै अब चाहिँ आफ्नो गन्तव्यतिर लाग्छ। रात पर्दैछ हजुर। अब फेरि गरिबको के भन्छ अरे, गरिबको चुलो बोल्छ अब कोठामा गएपछि होइन। अनि दुई गाँस जाउलो पकाउँछ होइन। तर खासमा जाउलो आटो ढिँडो खानु त बहुत भाग्यमानी हो नि त, अर्ग्यानिक खाना हो। तर के गर्नु, बजारमा बसेपछि त खाऊ त भात नखाऊ त भात, अलिकति मुख चेन्ज गर्नु भन्यो भने अब रोटी खाने हो, त्यही हो। ए र ट्राफिक चोक लास्ट यहाँ त पहिला यो आँपको बग्गेहरू थियो, सब काटिदिइहाल्यो लोगोले। अब आँप त अब लोप भइसक्यो यहाँ ट्राफिकबाट। अहिले चाहिँ यो जिल्ला ट्राफिक प्रहरीको अफिस चाहिँ यहाँनिर छ होइन। आजकल त यो बाइकको अवस्था देख्दा नि डर लाउँछ कि ट्राफिकको अघि जाँदाखेरि नम्बर पनि मेटिन ला, अनि पछाडि त्यो के अरे साइड लाइट पनि खसिदिरहेको होइन। अनि त्यही भएर अनि ट्राफिकले केही भन्छ कि जस्तो लाग्छ क्या। अब यहाँबाट चाहिँ म यतातिर लाग्छु, मेरो साइड लाइट छैन, पुरै हात सानले चाहिँ हातले साइड माग्नुपर्छ के। यस्तो अवस्था छ यार, गरिब भएपछि यस्तै हुन्छ हजुर। अब मेरो वासस्थान चाहिँ यतैतिर हो। अब दिनभरि के भन्छ अरे, दिनभरि चरा चाहिँ आफ्नो कता कता उड्छ घुम्छ, अनि साँझ चाहिँ आफ्नो बासमा फर्किन्छ। बाटोको अवस्था चाहिँ लास्टै नाजुक छ। यो धारपानी रोड भन्छ होइन। यहाँबाट चाहिँ धारपानी पाण्डेश्वर महादेवको मन्दिर, विश्वको ठुलो त्रिशूल राखेको ठाउँमा जाने बाटोको अवस्था यस्तो छ। यो चाहिँ कालो पत्थरको लागि यो सडक चाहिँ अलिक वाइट गराउँदैछ कि, त्यही भएर नि यस्तो अवस्था छ। रात पर्न लाग्यो, कस्तो धुलो यार भा। आइ म चाहिँ अहिले भरतपुर क्षेत्रमा छु होइन, भरतपुर। यो भरतपुर एरिया फेरि लास्ट पपुलर एरिया हो कि। जस्तो पहिला पहिला चाहिँ अब अहिले त अब गाउँ गाउँमा अब प्लस टूहरू भयो होइन। पहिला पहिला चाहिँ रोल्पा, रुकुम, प्युठान अनि दाङबाट।